हाम्रो जातिलाई कतिले चाहिँ नि अहिले पनि नदेखिने तरिकाले आक्रमणहरू भएको छ। हामी अल्पसंख्यक जाति, बहुसंख्यक जातिहरूले हामीमाथि चाहिँ नि हस्तक्षेपकारी भूमिका खेलिराखेको छ। आजभन्दा 2 वर्ष अगाडि हाम्रो जातिलाई खस आर्यमा लगेर राख्यो। हामी भुजेल वास्तवमा हामीलाई खस आर्यले पनि नस्वीकार्ने, हिजोको चाहिँ नि समय समाजमा चाहिँ बस्दाखेरि घुलमेल हुँदाखेरि वास्तवमा भुजेललाई चाहिँ नि त्यो खस आर्यले स्वीकारेको थियो त? स्वीकारेको थिएन। म आफूले भोगेको छ कतिपय ठाउँमा चाहिँ नि त्यो जातीय उत्पीडन छिछि र दूर दूर चाहिँ नि गरेको। भुजेल भनेको त लगभग पानी नचल्ने पनि भनेर चाहिँ नि काहीँ काहीँ भनियो, वास्तवमा पानी नचल्ने जात हो। अहिलेको समयमा आएर यो छुवाछुतको लगभग अन्त्य भइसकेको समयमा एउटा चाहिँ नि आरिबारी जनजातिलाई त्यतिखेर चाहिँ पानी चल्दैन, यो असल जात हो भनेर चाहिँ कहीँ कहीँ भनिन्थ्यो। त्यो दुर्दशा त्यो तपाईँ हामीले पनि खेप्यौँ, यही अमारेमा पनि खेप्यौँ होला, त्यही भालु खोलामा पनि खेप्यौँ होला, यो माथिको लेकहरूमा पनि खेप्यौँ होला, त्यो जहाँ तहीँ यो राज्यभरि हामीले त्यो खेपेका छौँ। हामीलाई हिजो भोज कार्य गर्दाखेरि बारीको पाटामा लगेर टपरीमा चाहिँ नि भोज खुवाइन्थ्यो, त्यो हामीले चाहिँ भोग्दै आएको। विडम्बना छ, आत्मा रोएर आउँछ। हामीले त्यतिसम्म चाहिँ हामीले भोगेका छौँ। त्योभन्दा अगाडि यो बा बाजेहरूले बुबाहरूले कति भोग्यो होला। अहिले यो भुजेल समाज किन गठन गरिएको छ? जबसम्म हामी एकता हुँदैनौँ, हामी माथि जहिले पनि अन्याय हुन्छ, हामी माथि जहिले पनि दमन हुन्छ, हामीलाई जहिले पनि फेरि छिछि र दूर दूरमै धकेल्छ, हामीलाई जहिले पनि उत्पीडनमै पार्छ। त्योबाट माथि उठ्नका निम्ति यो 21औं शताब्दीमा आएर चाहिँ नि आइपुग्दा पनि हामी त्योभन्दा माथि चाहिँ नि उक्लिन सकेनौँ, त्योभन्दा माथि हामी जान सकेनौँ भने फेरि हामी त्यही 18औं शताब्दीमा, त्यही 17औं शताब्दीमा चाहिँ नि हुनेछ। त्यो नहुनका निम्ति चाहिँ नि आज हामी भुजेल समाजलाई चाहिँ नि सङ्गठित बनाएर अगाडि बढाएका छौँ। तर यो सङ्गठित गर्ने क्रममा चाहिँ हामी धेरै ढिला भएका छौँ। किनभने नि भुजेल समाज सेवा समिति भनेको 2052 सालमा चाहिँ स्थापना भएको चाहिँ संस्था हो। हेर्नुहोस् है, 2052 सालमा स्थापना भएको भुजेल समाज 25, 26, 27 वर्षको चाहिँ नि अन्तरालमा दौडिराखेको छ। यो सिन्धुलीको चाहिँ नि तपाईँको खाल्टे, भुमेटार अनि तपाईँको यो अमारे यहाँ चाहिँ नि भर्खर भर्खर आएर चाहिँ कमिटी गठन हुँदैछ। भुजेल भनेको वास्तविक के हो त्यो पनि हामीले बुझ्न सकेका छैनौँ। अघि नै चाहिँ दुःखका साथ उहाँहरूले भनिसक्नुभयो भुजेल भनेको के हो। न भुजेल भनेको मगर हो, न भुजेल भनेको चाहिँ ब्राह्मण क्षेत्री हो, होइन, न भुजेल भनेको दलित हो। ए बाबा, अहिलेसम्म नै हामी चाहिँ नि के हो आफ्नो जात भन्ने बारेमा नि क्लियर छैनौँ, क्लियर भएको छैन। भनेपछि हामी अझै पनि हामी यो 21औं शताब्दीको यो जेनेरेसनलाई चाहिँ नि अँगालेर अगाडि बढ्न सकेको छैन। यत्रो यत्रो चाहिँ प्रविधिहरूको चाहिँ विकास भइसक्यो। अहिले चाहिँ विश्व यसो हेर्ने भने अहिले एउटा सानो ठाउँमा चाहिँ खुम्चिसक्यो, होइन। एउटा चाहिँ अहिले गुगल सर खोलेर हेर्ने हो भने अमेरिका यहाँ देखिन्छ टक्क, हेर्नुहोस् है। तर हामी भुजेलहरू अहिले पनि आफ्नो जातित्व के हो भन्ने बारेमा चाहिँ अनभिज्ञ नै छौँ। अब तपाईँहरू हामी भुजेल अब सानो भएर बस्नु पर्दैन। कसैले दबाउन खोज्यो भने दबिनेवाला पनि छैन। हामी दबिनु पनि हुँदैन। हामी दबिने अपराध गर्नुभन्दा अपराध स्वीकार्नु चाहिँ नि एकदम ठुलो अन्याय हो भन्छ नि, पाप हो भन्छ कि। पृथ्वीनारायण शाहले पनि चाहिँ नि भन्ने गरेको छ, अपराध गर्ने भन्दा अपराध सहने चाहिँ नि सबभन्दा पापी हो भनेको छ कि। हामी अपराध नगर्ने, तर हामीले चाहिँ अपराध चाहिँ सहिरहेका छौँ कि।
अघि हाम्रो यहाँ प्रधान हेड सरले चाहिँ भनिसक्नुभयो, हामी अहिले सबै समान छौँ, हैन? हाम्रो चुलोमा भण्डारी सरले पनि भन्नुभयो, हामी हाम्रो चुलोमा को आउँछ को जान्छ सबै समान व्यवहार गर्छौँ अहिले, हैन? अहिले हामी यो जेनेरेसनमा आएर हामी सबै बुझ्ने भएर पो हामीले त्यो अहिले चाहिँ नि एउटा समान ढङ्गले अगाडि बढाएका छौँ। तर हिजोको चाहिँ प्रथालाई हेर्ने हो भने भण्डारी सरको।